पम्किहाल्यो नि।
कुन पोजिसनमा हुनुहुन्छ तपाईँ? कुन पोजिसनमा हुनुहुन्छ?
म घोप्टो पोजिसनमा छु यतिखेर यहाँ। कुकुरीका
बासी भात खा। रोज रोज रोज, यहाँनिर पत्ता लागिसकेको छ, यहाँ पत्ता लागेको छ। तपाईँ उताबाट छेक्कारो काटेर आउनु पर्यो, उताबाट घुमेर।
यिनीहरूले उवार।
कुरिका सिवान सिवान सिवान।
हजुर बिट्टु बिट्टु।
रोज रोज रोज, यहाँनिर पत्ता लागिसकेको छ, यहाँ पत्ता लागेको छ। तपाईँ उताबाट छेक्कारो काटेर आउनु पर्यो, उताबाट घुमेर। यतिखेर नै हो, यतिखेर हाम्रो काम सक्सेसफुल हुन्छ।
ओके सर, तर उभिएर आउनुपर्छ कि चार पाउ टेकेर आउनुपर्छ सर? देखिएला नि त फेरि।
तपाईँको जुन बारीको छेउमा आइपुगेपछि चाहिँ तपाईँले चार खुट्टा चाहिँ खुट्टा भुइँमा राखेर, चाहिँ हात कुइनाले भुइँमा राखेर पुरै आर्मी कटमा आउनु पर्यो।
म अब यतातिरबाट बिस्तारै बिस्तारै जाँदैछु होइन, बाबे सर्दै सर्दै यताबाट निक्लेर चाहिँ फेरि म टक्क आउनेवाला छु।
ल म पनि यहाँबाट हिँडेँ, यहाँबाट हिँडेँ, म पनि तपाईँले छेकारो काट्नुहोस्, छेकारो काट्नुहोस्, छेकारो काट्नुहोस्।
ओके हुन्छ सर। अब त्यहाँ नजिक चाहिँ पुरै यहाँ नजिक चाहिँ हिलो पनि रहेछ, केराबारी रहेछ नि त।
केराबारीबाट, केराबारीकै मुनि लुकी
ओके ओके छ, कहाँ नजिक छ भन्ने कुरा चाहिँ थाहा नै छैन। अब यतैबाट लुकेर हो।
डिलमुनि हेर्नुहोस् न, डिलमुनि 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 हेरिरहेको छ, तपाईँलाई हेरिरहेको छ, देख्छ देख्छ, डिलमुनि छ।
छेप्ने कि के यो उसले छेप्ने हो?
जाल लिएर, जाल लिएर अर्को हाम्रो साथीले बोलाउनुहोस्, जाल लिएर आउनुहोस्, जाल लिएर, जाल जाल
जाल चाहियो, जाल जाल जालले हान्ने हो, जालले।
जाल लिएर जाल जाल जाल, तपाईँले जाल हान्नुहोस् भाइ, आउँछ आउँछ, जाल हान्नु जाल।
अब यी भित्रै सबैजनाले चाहिँ पक्रिनुपर्छ, पक्रिनुपर्छ, भागेको जोडी हो।
हाम्रो टोलीहरू सबै यहाँनिर भेला भइसकेका छन् टोलीहरू।
यता
टोली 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 छिटो छिटो छिटो, सक्सेसफुल होस् यति बेला हाम्रो मिसन।
डोको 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 मान्छेले अब पक्रिने हो, पक्रिने हो,
पक्रिनु पक्रिनु पक्रिनु,
अब पक्रिने पक्रिने, यताबाट पक्रिने सबैले।
टोली टोली टोली
उता तलतिरबाट एक दुईजना।
टोली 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 छिटो आउनु पर्यो, टोली
च्यापै च्यापै, कसले पक्रिने भन्ने कुरो हुन्छ है यहाँ। होइन भागेकै छ।
टोली टोली टोली।
ल अब बुहारीले पक्रेर जस्तो छ भित्र छिरेर। ए ओ ला पम्किहाल्यो नि, दुइटै हुन्थ्यो।
कुन पोजिसनमा हुनुहुन्छ तपाईँ? कुन पोजिसनमा हुनुहुन्छ?
म घोप्टो पोजिसनमा छु यतिखेर यहाँ।
एकदम घोप्टो पोजिसनमा हुनु पर्यो, घोप्टो पोजिसनमा। ल ल ल, हाम्रो सक्सेस हुन्छ।
ल यसलाई त हामीले घोप्टो पोजिसनमा पक्र्यौँ।
झनै माऱ्यो भने हो। ल ल, एउटा मिसन कम्प्लिट भयो, एउटा मिसन सक्सेस भयो।
कुकुरीका
बासी भात खा।
अब त्यसलाई ल्याउनु पर्यो नि त। ओ ओहो ल ल ल ल ल, यसलाई डोरी ल्याउनु, बाँधौँ
सिवान सिवान सिवान।
बाँध्नु पर्दैन, डोकोले छोप्दा भयो।
होइन, बाँध्ने
र अर्को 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 पक्रिनु पर्यो, अर्को।
अर्को अर्को
ढिलो भइसक्यो, ढिलो भइसक्यो, सुत्केरीले छैन अहिले खाना, छिटो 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 तातो तातो दिनु पर्यो सुत्केरीलाई। सिवान सिवान सिवान, गलेको पोजिसनमा छ, गलेको पोजिसनमा छ, छिटो छिटो छिटो।
कुदो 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 कुदो, भागो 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 भागो,
एक मुर्गीले हिजो पनि दियो, एक मुर्गीले हिजो पनि दियो।
उताबाट भागो, उताबाट, यहाँ भित्र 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 भित्र,
सिवान सिवान सिवान।
बिटु बिटु यहाँ दुलो भित्र, उता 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 उता, हो झ्याप यहाँभित्र।
ल सक्सेस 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 दर्शक।
सक्सेसफुल।
ल हाम्रो मिसन सबै सक्सेस भइसकेको छ र हाम्रो टिमलाई सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो मिसन सक्सेसफुल भइसकेको छ।
रातो भाले
कुकुर पनि हाम्रो टिम हो। पानी दिनुहोस् न मलाई, पानी। को कहाँ
ऊ त्यहाँ यो अहिले खिच्नु क्यामेरा कहाँ खिच्यो?
त्यो लडेको खिच्नु पर्दैन।
खिच्छ तिमीहरू लडेको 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 खिच्नु अरे।
माइक अन गर्नु।
बाजी मार्छ। अब हेर्नुहोस्, तिनजनाको बसेका सुत्केरी जङ्गलमा त्यहाँनिर यता त्यस्तो होइन, सिमाना यता, यो सिमाना हेर्नुहोस्। अब हामी सुत्केरीलाई तिनवटा भाले लिएर जाँदैछौँ।
जो अगाडि पुग्छ त्यसले 1 रुपियाँ पैसा तिर्न पर्दैन। आयो मै पो ढिलो भयो यार, झ्याट। अब मैले तिर्नु पर्यो।
हेर्नुहोस्, अलिकति बाहिर निस्को बोलौँ। अब हेर्नुहोस्, बाजी मार्यो मैले। ए कसले?
श्याम सरले बाजी मारो,
श्याम सर फर्स्ट, सेकेन्ड, थर्ड। अब भालेको पैसा
सरले तिर्ने होइन?
लडेर पनि जित्यो।
हो। अब अन्तिम समय हेर्नु, हामी सुत्केरीसँग कुराकानी गरेको हेर्नुहोस्।
ल
पसिनै पसिना भएको छ। खेम सर पनि धेरै कुद्नु भएको। कहाँ तपाईँ लड्नु भयो कि क्या हो?
यो खै यो डोको ल्याउनु न, म लडिनँ अघि भालेसँग त लड।
लड्नु भएन?
यो अनि धोको
त्यही भएर गलियो खेर।
ल्याउनु त यो भाले।
खिच्नु भयो,
ल
यहाँ कुदेको के गर्नुभयो तपाईँले?
ल
तिनवटा आँट छ के दाइ, डोको सानो भयो।
झगडा गर्छ होला।
लास्टमा हुन्छ भनेको, लास्टमा बाजी मार्यो हामीले।
कस्तो यता आएँ कि म सिधै उता जानुपर्ने रहेछ,
बाँधिनु न।
यता आएँ म उता जानुपर्ने।
यो पानी हालिएन है, हालिएन।
पानी ल्याउँदा पानी पानी
पानी लिएर तान्दै हुन्छ के
मलाई यहाँ देख्ने होला नि त।
ए भाइ, ए।
ल ठिकै छ।
हेर्नुहोस्, हाम्रो यो गेम चाहिँ सुत्केरीलाई केही तातोहरू खुवाउँ भन्ने एउटा मानवताको धर्मका साथ, हिसाबका साथ हामीले चाहिँ बाजी खेलेको हो। हामीले चाहिँ कसलाई पैसा तिराउने।
सम्पूर्णमा नमस्कार, म खेम देवानको तर्फबाट। अहिले चाहिँ हामी जङ्गलमा जन्मिएको बच्चा बाबु र उनको आमालाई भेट्न अहिले आइपुगेका छौँ र अहिले चाहिँ ठ्याक्कै हाम्रो देवी कुमारी ए के पो राधिका दिदी आउनु न, राधिका दिदी यता बस्नु न, हाम्रो श्याम सर एकछिन बोकिदिनुहोस् न ल। हाम्रो राधिका थापा दिदीको घरमा आइपुग्यौँ, जहाँ चाहिँ उहाँलाई राख्नु भएको छ। यो पुरै यो भित्रको वारपार दिनुभएको छ भने यता किचन दिनुभएको छ अनि बाबु चाहिँ यहाँ छ। अब उहाँको लागि हामी विशेष के को लागि आएको भन्नुहुन्छ भने अघि भाले पनि कुदाउँदै कुदाउँदै लिएर आएको देख्नुभयो होला। अनि यो धरानबाट सामान पठाइदिनु भएको छ, के के पठाउनु भएको छ अघि पनि अलिकति भिडियोमा चाहिँ देख्नुभयो, तर धेरै कुराहरू छ, दुई झोला सामान छ, त्यो पनि देखाउँछौँ। र त्योभन्दा पहिला चाहिँ हाम्रो सुत्केरी बहिनी कुमारी मगरलाई सहयोग गर्नुहुने र सुत्केरी अवस्थामा सहयोग गर्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सहयोग कहाँ कहाँबाट आयो म सरस्वती एकैचोटि एकैछिनमा म यो चाहिँ सुरुमै भन्न मन लाग्यो है, अस्ति पनि भनेको थिएँ।
र यो सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सुरुमा म भन्न चाहन्छु, उहाँले म्यासेजै लेख्नु भएको छ, हुन्छ रकम यो, ए हुन्छ हजुर रकम माथिको फोटोमा म्यासेज गरेको छु है भनेर भन्नुभएको थियो। 12,000 रुपियाँ, 12,040 रुपियाँ पठाउनु भएको थियो। नाम दिल कुमारी देउसाली, दिल कुमारी अनि देउसाली इलाम सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 मार्फत भनेर चाहिँ उहाँले धन्यवाद पनि लेख्नु भएको छ। त्यसै गरी निशा श्रेष्ठ चितवन बन्डारा हाल ओमनबाट उहाँले रु 5,000 पठाउनु भएको छ भने दुर्गा कुमारी राई सुकेधारा नयाँ कोलेनी पुरानो पुर्खौली घर चाहिँ सङ्खुवासभा हाल चाहिँ युकेमा हुनुहुँदो रहेछ, उहाँले रु 10,000 रुपियाँ पैसा पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। र सुत्केरीको लागि खर्च पनि निकै भएको थियो, अलिकति पैसा पनि रहेको छ र त्यो पैसा पनि हामीले यहाँ बुझाउने छौँ। अनि अहिले सुत्केरीको लागि तत्काल सम्पूर्ण जिम्मा चाहिँ अहिले हाम्रो यहाँ दिदीलाई नै दिएको छौँ होइन। कारण के भने उहाँले आफ्नो घरमा राख्नु भएको छ संरक्षण, उहाँको यो बच्चा मात्रै होइन अरू बच्चाहरू पनि छ, जम्मा जम्मी 4वटा बच्चाहरू छन् होइन। सबैजना चाहिँ अब अलिकति केटाकेटी चकचक गर्ने भएको कारणले गर्दाखेरि अब एक त त्यो जङ्गल छेउमा पनि अलिकति अब पढ्न लेख्न पनि जान टाढो, अनि गोठबाट सिफ्ट भएर अहिले यता घरमा ल्याइसकेको जानकारी पनि गराउन चाहेँ। र सबैभन्दा सुरुमा कुमारी मगर दिदी हुनुहुन्छ, जस्तो अहिले तपाईँलाई यसरी देश विदेशबाट सहयोग गर्नुहुने सबैजनालाई एकमुष्टमा एकचोटि थोरै शब्दमा भनिदिनु होला, के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर,
ए धेरै धेरै हो कि थोरै थोरै?
धेरै धेरै।
ए धेरै धेरै होइन, उहाँ बोल्न अलिक जान्नुहुन्न कि।
अलि कसेर बोल न बोल।
ओके, आजसम्म सुत्केरी अवस्थाको नानीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसो नगर्नु, नानीको दुख्छ होला। अनि नानीको अवस्था कस्तो छ? रुन्छ, कराउने, उ गर्ने गर्छ?
खुसी छ हौ भाइ,
हजुर,
नानी त रात त रुन्छ नि।
ओ बिरामी त भएको छैन नि?
छैन बिरामी त खासै त्यस्तो।
खासै बिरामी भएको छैन।
ए हो, ल ठिक छ। मेरो हातमा यहाँ पैसा पनि छ, यो पैसा पनि म तपाईँलाई दिन चाहन्छु होइन। यो लिनुहोस् पैसा, यो राख्नुहोस् ल। ओके, अब हामी फाइनल यो झोलामा के के छ त? श्याम सर तपाईँ खोल्नै पर्ने हुन्छ।
खोल्नु भन्ने कुरा भयो है।
हजुर, ल हजुर, जेब्रामा, हजुर हजुर हजुर
यो जेब्रामा एक जेब्राभित्र हामीले सुत्केरीलाई चाहिँ ल्याएको कुराहरू के के रहेछ भन्ने कुराहरू छ, खोल्नु।
हजुर। यो नानीलाई अब त्यो मच्छर लाग्छ भनेर होला सायद।
यो चाहिँ नानीलाई यति राम्रो चाहिँ टक्क भित्र सिरानीदेखि लिएर सबै रहेछ।
हो, सिरानी पनि रहेछ। हो, टक्रकसँगले होइन।
यसरी थाहा छ नि यस्तो यो
अँ
होइन, हामी
लगाउने तरिकाहरू
अँ
गरिदिइहाल्छौँ नि।
दिदीहरूले पनि सिकाइदिनुहुन्छ।
हो हो अँ सिरानी पनि छ, सबै कुरा छ।
नानी अब यहाँ सुताउने, यो भित्र सिरानी पनि छ है। फेरि यो कसरी खोलिन्छ भन्ने बहिनीलाई अलिकति ऊ होला, यहाँ छ है
होइन, हामी
अँ चेन छ।
चेन छ ल, यहाँ यसरी चेनबाटै सिरानी यो
गरिदिइहाल्छौँ नि।
अँ
भित्रै अझै गर्ने, यो के के यो चाहिँ
सिरानी नै हो।
यो सिरानी हो कि?
साइड साइड, अँ त्यो साइड साइडको हो, त्यो त
साइड साइडको त्यो चाहिँ माथिको।
ए यो टाउको मिलाउने त यो रहेछ नि त, गोलो बनाउने त अहिले कुरो बुझ्यो ल।
मेन सिरानी हो, गोलो बनाउने। अँ अँ
अँ, साइड साइडको
यो छ, अरू पनि झिक्नु पर्यो नि त होइन सर?
अरू पनि झिक्नु अझै होला त्यहाँ सर।
अझै होला यहाँ केही न केही पक्कै पनि यहाँ छ, यहाँ अझै होइन धेरै नै पो रहेछ हौ, धेरै रहेछ।
हजुर, धेरै रहेछ। ए आमामा, यहाँ त के के छ के के छ। लु यहाँ हेर्नुहोस् है, यो चाहिँ अब बच्चालाई तोरीको तेलबाट हुँदैन अरे कि, यो नरिवलको तेल।
स्याम्पू पाउडर। अहिले
अनि यो बच्चालाई यो स्याम्पू बच्चाको होइन।
त्यो यो पाउडर स्याम्पै रहेछ,
अँ अनि यो के हो? यो पनि यो
यो चलाउन चाहिँ
पाउडर पाउडर।
पाउडर।
जान्नु पर्यो है, सिकाइ मागेर।
अँ
त्यो पाउडर
ए यहाँ यस्तो यस्तो चिजहरू पनि
अँ
होइन होइन, त्यो चाहिँ हातले पाउडर घस्नु हुँदैन अरे कि।
छ।
अँ अँ
अनि यो खोल्नु त सर। अँ यो चाहिँ यसरी
यहाँ छ हातले,
अँ हौ त्यसले गर्छ।
निकाल्ने, त्यो यो पाउडर यहाँ हाल्ने, अनि बच्चाको टक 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 लाउने अरे क्या।
त्यो पाउडर यहाँ हाल्ने अनि यहाँ धस्ने, बुझ्यो नि बहिनी
अँ अँ अनि यो चाहिँ
अँ,
कसरी धस्ने भन्ने कुरा।
यो सफा गर्ने अरे है। अनि यो के रहेछ सर, यो के हो यो?
यो फेरि नानीलाई यसले घोटाउला नि फेरि, फेरि घावै घाउ निकाल्ने।
अँ त्यो घोटाउला नि फेरि, त्यो त काँडै। यो के रहेछ यो हेर्नु त सर।
यो रक्षा
पाउडरै होला।
पाउडरै हो होइन?
पाउडरै हो होइन?
ए
ए
ए ज्वरो नाप्ने, ए होइन नि, कैँची, नङ काट्ने।
कैँची नङ काट्ने,
अँ,
ओ ए नङ काट्ने, अरू के के छ?
ए नङ काट्ने,
त्यो के हो त्यो?
यो के हो त?
एकछिन है,
त्यो सानो हो क्या,
यो के भन्नुभयो अघि सर तपाईँले?
यो सफा गर्ने,
सफा गर्ने हौ। अँ
नानीलाई घोट्छ भनेर भन्नु।
यसले नानीलाई फ्यास फ्यास पारेर घोट्यो भने त फेरि घावै
अन्त
कहाँ दुई
घाउ बनाइहाल्छ नि।
अँ
खाने होइन,
यो होइन, यो उयो गर्ने क्या यो।
त्यो होइन, यो के रहेछ हौ यो चम्ची जस्तो?
यो चाहिँ के हो?
त्यो के के होला नि।
के के होला नि अरे।
अँ,
यो अब युट्युबमै सर्च गर्नुपर्ने भयो कि क्या? हामीले यसो नगरिकन छोराहरू हुर्कायौँ।
अँ त्यो
त्यही त।
के रहेछ?
ए यो
ए त्यो नाकमा कानमा के केमा छिर्दा
अँ, के अँ अँ
तुथपिन
तुथपिन होइन, तुथपिन होइन हौ, काने गुजी निकाल्ने, नाकमा पनि।
के?
अँ
त्यो ए त्यो नङ काट्ने रहेछ।
यहाँ रहेछ नङ काट्ने यहाँ रहेछ।
आमा कति राम्रो, यहाँ हेर्नु न नङ काट्ने कति राम्रो।
ए ल त्यो हुन्छ। यो के हो यो? डाइपर।
यहाँ पर देखाउँ खै, यहाँ ल्याउँदा यो सानो, यहाँ न यो सानो बट्टामा।
त्यो नानीको नङ काटेपछि नानीले नि पछि अलिक ठुलो भएपछि नङ लामो लामो हुन्छ, आफ्नै कोतार्छ क्या, त्यतिखेर
अँ
अनि काटिदिनु पर्यो, बुझ्यौ नि बहिनी?
नङ काट्ने।
अँ
अँ
यहाँ सम्पूर्ण कुरा यहाँ थुप्रो छ।
ल यो राख्यो, यो त राख्नु साइडमा।
यो थाहा भयो, यो भनेको डाइपर।
यो
अघि तिम्रो बच्चाले टोइलेट गरिरहेको थियो नि, अब चाहिँ यो लगाइदिने यहाँ यसरी
अँ धोती,
धोती।
धोती, अनि त्यहाँबाट टक्क
ए लाउने नि हुन्छ
धोती
यो फाक्ने,
क्या।
नै हो। अब त्यो इङ्ग्लिसमा डाइपर
यो नानीले टोयलेट गर्छ नि,
अनि यहाँ पुछ्ने।
भनेको हो कि नेपालीमा धोती भन्छ?
अनि त्यो उयोले पुछिँदैन मजाले, यसले पुछिन्छ। यो चिसो खालको।
अँ यो
यसले यो चिसो खालको यहाँ हुन्छ कि, अनि यसले पुछ्ने,
अँ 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 अस्ति ल्याइदिएको छ त यो मैले पनि।
अँ
यो डाइपर लाउने होइन,
ए यो त सबै ननिकाल्नु, अहिले पटाउन सकिँदैन, सबै कपडा छ नानीको।
आमामामा कति एकछिन देखाउनु, हेरौँ न, हेरौँ न।
यो होइन, यो यसरी निकाल्नुपर्छ। कहाँ
ए एउटा केहीमा फोटोमा कहाँ भए त हुन्छ होला।
यहाँ हेर्नु न, यो के हो? यो चाहिँ के हो? यो हिमालयनको के हो? यो baby oil, baby oil, oil रहेछ ल, तेलै रहेछ ल।
हिमालयनको त पनि पाउडरै हो, oil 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 oil. अब यहाँ चाहिँ छ नानीलाई जति कपडा छ कि यस्तो
ओइ
अँ अँ
फोहोर कपडा लाउनु हुँदैन ल।
यही सलमा भिजाएर देखाइदेऊ नि त ल।
यहाँ तपाईँको
ल ए भाइ
ल ल ल ल ल ल
तारै तारै पछि यहाँ कपडा छ,
सबै यहाँ देखाउनु।
कपडा आमामा कति धेरै कपडा आएछ ल।
धेरै कपडा छ है यहाँ।
ल यो
यहाँ जुरप पनि
ए
जुरा पनि रहेछ।
छ, जुरप लगाइदिने।
आहा अनि
अनि यो साइज साइजको छ, अलिक ठुलो। अनि आमाले लगाउने
अलि श्याम सर अलि यता आउनु त तपाईँ।
यो अलिक भिजाएर क्या,
बोर्को, आमाले लाउने बोर्को ओढ्ने पनि छ
अँ बोर्को ओढ्ने पनि रहेछ। यो के छ यहाँ?
यहाँ अझै छ। ए
ए नानीकै लागि त्यो
यो नानीकै लागि
त्यो सब बच्चाको उयोहरू।
कपडाहरू। आमामामा यो के के कपडै कपडा।
यो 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 मोटो थाङ्ना छ नि,
अँ
त्यो
त्यो चाहिँ पहिला ओछ्याउनु है, अनि मात्रै सुताउनु ल, यत्तिकै
अँ
अँ
नओछ्याउनु।
ए अब यो छ नि, यो सुताउने बेलामा यो ओढाउने
आमालाई थाहा हुन्छ। ए ओढाउने होला हौ।
होइन होइन, डाइपर
यो थाक्न हो कि
ए
थाङ्ना
ओछ्याउने।
थाङ्ना अरे हौ, थाङ्ना।
अब यो चाहिँ पहिला चाहिँ सारीको टुक्रा
थाङ्ना हो
अँ
लगाइन्थ्यो
अँ
हामी त सारीका थाङ्नामा हुर्काएको नि छोराछोरी, यो थाङ्ना हो, थाङ्ना त्यसैमा ओछ्याएर सुताउने।
च्यातेर होइन, यो चाहिँ अहिले यस्तो हो कि भनेपछि अब के भन्नु बहिनी, बाँसघारीमा बच्चा पाएर भाग्यमानी नै छ बच्चा।
अँ
अब यो मजाले अब यसमा सुताउनु,
हो
यो यहाँ राखेँ मैले।
बिहान
बाँसघारीमा बच्चा जन्माउनु नि सानो
ए यो पानी खाने बोतल यो चाहिँ खै, यो खोल्नु त हेर्नु त कस्तो छ,
नानीको।
पछि सानो बच्चा पछि
कस्तो छ?
तातो पानी राख्ने।
ए
अनि
ए थर्मस रहेछ यो बच्चाको लागि थर्मस।
यो चाहिँ हो, यो नानी यो राखेर
सुताउने,
त्यहाँ हो क्या, ऊ त्यहाँ
सुताउने।
ओछ्याउने, तन्ना तन्ना।
अँ त्यही बच्चाको अँ
यो भित्र यो चाहिँ तन्ना यसरी
अँ ए
त्यो तल सुहरू जाँदैन क्या, त्यसले सुहरू जाँदैन।
हो,
ए वाटरप्रुफ।
यो वाटरप्रुफ,
अँ सु अँ यो जाँदैन,
अच्छा अच्छा अच्छा,
यो वाटरप्रुफ।
यो ओछ्याएपछि।
वाटरप्रुफ रहेछ।
अँ
यो
खेम सरको त भर्खर नानी भएको होइन, थाहा छैन यत्रो सामान त।
मेरो भर्खर भएको हो।
यत्रो बिघ्न हामीले ल्याए भए पो त होइन।
अनि त्यो ब्रस चाहिँ खास के गर्ने?
अनि यो के हो?
त्यो ब्रस के छ ब्रस?
यो भित्र के छ?
नाभि मलम हौ यो,
फेरि यो अब यो ब्रस चाहिँ
यो के हो यो?
यो नाभिमा लाउने
सिकाउनै पर्छ।
अँ
मलम,
यहाँ अझै यहाँ छ, यहाँ हेर कुमारी बहिनी, यो ब्रस तिमी टोयलेट गएको थाहा पाएर यस्तै ब्रस टोयलेट भन्छ, यस्तै देखेर नानीको
यो मलम हो क्या, नाभिमा लगाउने नाभि मलम।
ए यो नाभि मलम।
चाकमा यसले फेरि धसाउला नि। फेरि यो टोयलेटमा यस्तै खालको ब्रस राखेको हुन्छ नि त।
अँ यो पनि छ, यो सफा गर्ने सानो पनि छ।
ए अर्को सानो पनि छ, यहाँ ल्याउनु ल्याउनु फेरि यो दुईवटा ब्रस छ हेर। आ सरहरूले ल्याइदिइहाल्नु भयो, यो पो रहेछ त नानीको चाकमा चाहिँ के अरे धोइदिने भनेर यस्तो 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 होइन, सिकाउनु पर्छ नि त, पछि
छ्या त्यस्तो हाँस उठ्ने काम नगरौँ न,
बाहिर
जान्दैन नि त बिचरा, कहिले प्रयोग गरेको छैन नि त, हो नि त,
हो,
त्यो त हामीले नै गरेको छैन त, अनि के
यो लाजाले हुने कुरो होइन नि त।
अनि सिकाउनु परेन
अनि भरे यो सानो बच्चाको होइन,
यो नाभि मलम दुईटा रहेछ है।
भरे टोयलेट
भरे यसले चाहिँ सफा गर्ने रहेछ भने यसले गर्दा घाउ हुन्छ नि त।
होइन, भरे टोयलेट टाँसियो भने बा यसले गर्ने हो कि जान्छ कि
अँ हो,
यो साबुन,
भनेर टाँस्यो
अब त्यो
साबुन यो बच्चालाई
सबै छाला
बच्चाकै हो
दुधे बालक छ होइन, त्यो कटकटिन्छ
बच्चाको साबुन।
सबै।
नि त टोयलेट गर्दा, ए यो ब्रसले पो सफा गर्ने
यो आमा यो
पाउडर
भनेर गरिदियो भने त फेरि घाउ हुन्छ नि फेरि,
पाउडर
घाउ हुन्छ त।
कुरो बुझ्यौ नि?
पाउडर त कति हो कति यहाँ। यो के हो यो?
यो चाहिँ अरू नै सफा गर्ने
ए यो आमाको
क्रिम क्रिम क्रिम
हो ल, क्रिम।
लागि, मुख आमाको लागि होला।
होइन, यो बेबी क्रिम भनेको छ।
ए बेबीकै हो, बेबीकै हो, बेबीकै हुन्छ त।
ए सर बेबी क्रिम।
यो बेबी क्रिम रहेछ।
अँ सबै यो बेबीकै लागि हो।
यो स्याम्पू, स्याम्पू बच्चाको टाउको धुने स्याम्पू, यो बेबी स्याम्पू।
अँ
यहाँ अर्को रहेछ, यो के लेखेको छ यहाँ? बेबी लोसन, यो लोसन, यो अघि यो क्रिम, यो लोसन होइन।
लोसन
अनि लोसनले के काम गर्छ भनिदिनु त। अनि यो अनि यो चाहिँ बच्चा नुहाइसक्छ नि।
छाला छाला सब
हामीले त यत्रो बिघ्न सामान देखेको भए पो के थाहा कता के गर्ने
अनि यहाँ सुन्नु, बच्चा, यहाँ सुन्नु, बच्चा नुहाइदिइसकेपछि यो तेलले चाहिँ मसाज गर्ने, मसाज ओइल हो, बेबी मसाज ओइल भनेको छ।
बच्चाले नुहाइदिइसकेपछि त्यो लोसन लगाइदिने।
यो चाहिँ मसाज ओइल है।
लटौरी
टोयलेट होइन, नुहाउनुभन्दा अगाडि लगाइदिने हो मसाज ओइल। नुहाउनुभन्दा अगाडि
हो, नुहाउनुभन्दा अगाडि
हो।
ए नो, ए अँ यो मसाज ओइल।
मसाज ओइल लगाइदिने, नुहाइसकेपछि लोसन लाउने हो क्या।
अनि त्यो अर्को कोकोनट उयो, अब कसो कसो। अनि यो के हो यो फेरि? यो रहेछ। हाँ खै यो त अब यो
अब चाहिँ त्यो सेतो ओछ्याइदिने यो
ला के गर्ने भने यो चाहिँ नि अर्ग्यानिक भनेर लेखेको छ, अरू के हो यो?
त्यो धोतीमा लगाइदिने सर, श्याम सर
हँ
अर्ग्यानिक के हो?
हजुर
त्यो धोतीमा हो,
यो जापानिज उयो रहेछ होइन।
धोतीमा।
धोती बनाएर लाउने हो।
यसरी बनाए लाए कसो गर्ने
ए
अनि त्यस पछाडि
नानीलाई।
अब यो यहाँ यस्तो गर्नु पऱ्यो क्या, यो हामी अलिक उ गऱ्यौँ होइन, यो लुगा लगाइदिइहाल त,
अँ
एकचोटि नयाँ लुगा पनि लगाइदिइहालौँ।
यहाँ फ्याल्नु त हेरौँ।
देखाइदिउँ न। ल
लगाइहाल त लुगा लगाऊ लुगा।
हेर्नु त, त्यो झिँगै झिँगाले घेऱ्यो बिचरा, थाङ्नाले मात्रै बेरिरहेछ।
त्यो
उता तल सजिलो गरी बसेर लगाइदेऊ न, त्यहाँ अब उतापट्टि गएर तिमीलाई अप्ठ्यारो भयो।
दिपिका बहिनी, यो के तेल हो कि यो के हो?
यहाँ बस्ने
यो खै केही लेखेको छैन यार, यो के हो यो?
अनि यहाँ सुताउनुपर्छ नानीलाई। यहाँ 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 सुताउनु, यहाँ यहाँ सुताएर लगाउनु,
त्यो सुतारो लगाइदिनु ल।
यहाँ त्यो निकाल।
दुध दिनुभन्दा अगाडि यसले सफा गर्ने, मजाले धुने, अनि त्यसपछि दिने ल।
फेरि त्यो धुने कुरा लगाइदिएला फेरि शरीरमा नानीको फेरि
फेरि धुने, यो हेर्नु, यो धुने यो शरीरमा लाउने होइन यो चाहिँ, आमा भनिदिनु ल,
अँ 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 ल ल ल अँ ल ल ल हेर्छु।
यो भोटो नै लगाइदेऊ, यो सजिलो रहेछ भोटो।
बुझ्दैन नि त। अनि सफ्ट एन्ड हेयर भनेको छ होइन, यो टाउकोमा लाउने तेल हो कि क्या हो? ए स्याम्पू रहेछ, बेबी स्याम्पू।
स्याम्पू यो पाउडर हो, यो पनि पाउडर हो।
यो पनि स्याम्पू नै हो, एकछिन यहीँ राखिदिन्छु। त्यो पाउडर हो,
हेर त त्यहाँ सबै छ। यो नानीको यस्तो यस्तोमा फोहोर बस्छ
स्याम्पू
यो क्रिम नै हो, यो बेबी क्रिम
होइन, त्यो कुरा सफा गर्ने हो।
त्यहाँ सफा गर, पाउडर लगाइदेऊ भनिरहेको छु।
लोसन। ल ल ल हाल्नु यहाँ सामान, मैले सबै कुरा बुझाएँ।
ऊ नाइटोमा झिँगा
यहाँनिर
त्यहाँ नाभिमा ऊ गए भएछ र अघि उहाँ पठाएर नाभि मलम ल्याएर लाउनु थालेको
यो नाभि मलम यहाँ पनि छ,
लाउनुपर्छ, नत्र भने त्यो नाभिमा निको नआउँदैसम्म गाह्रो हुन्छ,
यहाँ ल्याइस।
यहाँ छ। ए कहाँ छ नाभि
अँ
झिँगा बस्यो भने पनि गाह्रो हुन्छ।
मलम? अघि कहाँ पो थियो? उयो होइन त्यहाँ।
यहीँ छ, यहीँ छ। मैले होइन यहाँ पनि ल्याइसकेको छ।
ए हो, लु
ल्याइसकेको छ। ए यहाँ छ नि
यस्तो गरेर निकाल न,
ल। आमै कति राम्रो नानी छ,
कति राम्रो दसैँमा।
त्यही त। ल ठिक छ, ल यो राखिदिनु ल। यहाँ राखेँ मैले, सामान टन्नै छ।
यो लगाइदेऊ।
त्यो मैला लुगा नलाउनु है, मैला धोइहाल्नु।
होइन हेर त,
मैला धोइहाल्ने, उयो यस्तो हेरेर यहाँ फोहोर हेर, यस्तो लाउने यहाँ थुप्रो।
पहिला वाइप गरिदिनु न, बच्चालाई वाइप गरिदिनु, पाउडर लगाइदिनु, अनि मात्रै लुगा लगाइदिनु।
खोइ त पाउडर, पाउडर
पाउडर उता छ।
त्यहाँ खोलिराखेको पाउडर पनि थियो होला, लु लगाइदियो।
को कुन चाहिँ
होइन, पहिला वेट टिस्युले वाइप गरिदिनु त्यो।
त्यो वेट टिस्यु कहाँ छ?
त्यो खोलिराखेको छ त खै तिमीहरूको हजुर।
वेट, त्यो हो, त्यो हुन्छ। त्यसैले भने ए श्याम सर त्यताबाट खोल्ने होइन, आमामामामा धन्नै बितायो।
माथिबाट
त्यहाँबाट
माथिबाट
हो त्यसले लो सट्ट सफा गर्नु त, हेर्नु न झिँगा आइरहेको छ के।
ग्लोभ्स भए हुन्थ्यो है?
ला यो नानीको नाभिमा घाउ भयो र।
ग्लोभ्स छैन है त।
त्यो झिँगा खेदाउनु न हौ।
झिँगा उडाउनु न हो, झुलाउनु न हो।
त्यो पेट के भएर त्यत्रो भएको?
यो रातो, यो रातो चाहिँ हटाउनु,
त्यो पेट के भएर त्यत्रो भयो?
दुध खाएर अगाएर
अगाएको होला नि।
नानीलाई उठाउ त जुरुक्क जुरुक्क उठाउ,
अगाएर त हो, उयो त होइन, ढाडिएको त होइन।
होइन होइन
होइन होइन, ढाडेको होइन,
यसले गर्दा आएको।
त्यो पेट ढाडिएको होइन, आमालाई थाहा चाहिँ छैन।
होइन पेट हालेको त।
होइन होइन
उठाउ उठाउ जुरुक्क उठाउ।
कपाल त कति लामो भएछ हौ, कति मेरो छोरीको त छैन त अहिलेसम्म कपाल।
त्यो फोहोर छ क्या त कपडा। फालिदिनु यता। हो त्यो टक्क ओछ्याइदिनु त,
ल राख।
नानीको त कति लामो छ त?
त्यो ओछ्याउने। ल ठिकै छ।
ल यसले सफा गरेर, यसले थाहा छ?
कति लामो नानीको कपाल? अहिले नै यति लामो कपाल भयो नानीको।
यो सफा गर्नुभन्दा अगाडि हात धुनु ल।
कपाल कति लामो भएछ हौ?
मेरो छोरीको त कपालै नभएर बेन्जामिन रिसाउँछ।
यो अठाउनु त बिस्तारो गर्नु, धेरै डह्रो नअठाइनु।
अनुहारमा पनि पुसपास गरिदिनु, त्यो कचेरै कचेरा छ।
ग्लोभ्स छैन है
होइन यी यति राम्रो, अलिक क्लोज खिच्नु ल यो अनुहारहरू भएको।
यहाँ, ग्लोभ्स चाहिँ आएन छ है।
ग्लोभ छ त।
ल हो त्यसरी सफा गर्नु।
त्यो लुगा त्यसरी भुइँमा कसले खसायो?
श्याम भाइले
यो मलाई त छुने कस्तो लाग्छ।
यता यो उसको अनुहार आँखातिर हो त्यहाँ।
भाइलाई ऊ लुगा
बिस्तारै आँखातिर कसेर नगरिकन।
बिस्तारै।
सानो भाइलाई
ओहे डल्ले डल्ले डल्ले, ओहे डल्ले, डल्लुराम डल्लुराम,
नाङ्गै भइसक्यो
त्यो मुन्टो त्यसरी सधैँ बाङ्गो नराख्नु है, त्यो बाङ्गो न बाङ्गो छ, सिधा बनाउनु।
डल्लो डल्लो डल्ले।
मुन्टो किन बाङ्गो छ?
जहिले यसले पुछ्नु ल, यस्तो यस्तो घाँटी यस्तो यो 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 हेर, यो कापमा फोहोर आउँछ।
ल अब
ल्याएको पुस्न लगाइरहेको।
यत्रो सामान छ, सफा पारिराख्नु पर्यो। यता ल्याउने, यसमा लाउने, अनि धुने कपडाहरू सुकाउने। यो कास कासतिर हेर्नु त, यस्तो गरेर हेर्नु, त्यो सेतो आउँछ, अनि त्यस्तोले ऊ हुन्छ।
कास कासमा
यो नाभितिर, यो नाभितिर बस्छ नि, घाउ बस्छ।
यहाँ चाहिँ बिस्तारो गरिदिनु।
बिस्तारै गर्नुपर्छ, त्यो निको नआउन्जेलसम्म
यो कस्तो अलि हल्का सुक्खा हो,
सुक्खा छ।
धेरै वेट छ।
सफा गरिराख्नुपर्छ।
ल ला बमेट गर्यो क्या हो बच्चाले?
यहाँ पनि छ सेतो।
दुध बेसी खाएछ।
हजुर
त्यहाँ त्यो अर्को कपडा कहाँ छ? उयो राख्नु त त्यो त्यसको उपरमा, नभए त्यसैले खप्ट्याउँदा नि हुन्छ।
त्यो भयो धेर नाङ्गै भइसक्यो धेर बेर।
ल भयो भयो भयो, ल
यस्तो गर्नु न।
त्यसोलाई त चिसो
ल भयो भयो, चिसो हुन्छ चिसो हुन्छ।
लु लुगा लगाइदिनु, लुगा
चिसो हुन्छ।
उयो अघि
ए त्यो स्याम्पू लाउनु हुँदैछ कि?
त्यो स्याम्पू हो कि
त्यो पाउडर हो के,
यो होइन,
ए
पाउडरै हो
अनि पाउडरै हाल्ने भने होइन।
लोसन लगाइदिएर लाउँदा हुन्थ्यो। अब
खोइ लोसन कुन चाहिँ हो त?
लोसन कहाँ पो एकछिन, लोसन
लोसन हालौँ त, लोसन खोइ,
यहाँ छ है, लोसन पख्नु ल, म लिएर आउँदैछु।
लोसन ल्याउनु त, नभए यहाँ पाउडर अलिअलि हाल्नुपर्छ।
हेर्नुपर्छ हौ, यो मसाज ओइल हो,
मसाज ओइल भनेको थाहा छ नि, मसाज हान्नुपर्छ।
ओइल होइन, ओइल स्याम्पू हो त्यो।
अन्त यो पेट त्यो अगाएको हो कि ढाडिएको हो?
स्याम्पू, यो मसाज ओइल दुईवटा रहेछ।
ऊ त्यो यो लोसन
अनि भर्खर दुध खाएको अहिले भर्खर चाहिँ अनि।
यही हो लोसन। ए
होइन क्या, सानो बच्चाको भइहाल्छ नि त्यत्रो।
हुन्छ
लगाइदिनुहुन्छ?
हजुर, लगाइदिनु लगाइदिनु, लु हात थाप्नु।
थाप्नु ल, हात कस्तो छ?
हातमा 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 लाउनु त।
हात फोहोर सफाइ सफाइ होला नि।
त्यो माथिबाट नलाउनु न, आँखामा पर्छ, तलबाट गर्नु। नानी चाहिँ
ल ल ल।
अब हातले यसो यसो गर्नु।
माथिबाट। दिमाग
अब दुई हातले
त्यो पैसा त्यहाँ राख्नु न,
त दाउराको जतिकै रहेछ।
अँ त्यही हो, नानीलाई यहीँ होस्, उसकै पैसा होला।
हो त्यहाँ राख्नु हो। अब यसो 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 गर्नु। अब दलिदिनु सबैतिर।
बिस्तारै यहाँ
चट्टसँगले दल्नु त
आँखामा त्यति नलाउनु हुँदैन, आँखाहरूमा
जिउमा जिउमा
जिउमा।
हाल्नु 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 न जिउमा।
अझै हातमा राम्ररी दल्नु न हो,
अँ त्यसो बिस्तारै।
हातमा चाहिँ यसो यसो गरेर दल्नु न, नडराइकन।
हातमा सरसरी दल्नु,
हो
हो त्यसरी चट्टसँगले घाँटीमा।
घाँटीको यस्तो यस्तो ए मुखमा नलाइदिनु।
गिलो हुनु हुँदैन है, गिलो हुनु हुँदैन।
उता खुट्टातिर, हाततिर,
लोसन भनेको हात खुट्टामा हो, हात खुट्टा जिउमा हो।
ढाडतिर,
हात खुट्टा ढाँडतिर चारैतिर।
सबैतिर सही सही अनुसार हो।
हो त्यसरी त्यो पेटको सबै तानेर हालिदिनु ल। आहा हेर्नु त कति राम्रो। के गर्नु केटो, जङ्गलमा जन्मिनु पर्यो, यस्तै छ जिन्दगानी होइन?
त्यस्तो भाग्यमानी हुन्छ।
यो हाततिर ढाडतिर लाउनु।
यो केटाले गर्दाखेरि भाग्य चम्क्यो। एउटा दिदी गइसके, हिजै पठाइसके काठमाडौँ
ए हो, पढ्न गइसक्यो?
पढ्न।
ल ल ठिक छ ठिक छ।
मेरो दिदीकी छोरी आएर अनि यहाँ उनीहरूको लुगा त्यो झोला सोला केही पनि लगिन, एउटा सिर्फ लगाएको लुगालाई छोडिदिई
ए हो,
हो यो अझै पुछ्नु।
अनि
ल ठिक छ ठिक छ। अब लु यो त्यो अलि मजाले अलि
हो त्यसले पुछ्नु।
पाउडर पाउडर
त्यो
त्यो पानीमा
सफा राखिराख्नुपर्छ।
सफा राख्नुपर्छ।
त्यो कति दिन अस्ति यहाँ ल्याएर नुहाइदिएछ छैन,
नुहाइदिन्छ होला नि, नुहाइदिएर त सफाइ छ त।
नुहाइदिएको छ नि।
सफा छ सफा छ। अब यिनीहरूले सफा
नुहाएर पाउडर
कपाल त कस्तो दामी आएको नानीको यार, कालै।
गर्नु। ल पाउडर हालिदिउँ होइन,
अनि फुल के त भाग्यमानी त।
अँ
पाउडर हाल्यौँ।
हल्का सुक्खा गराउनु न यो लोसनलाई
अलिअलि यता भुँडीतिर गर्नु त,
रुँदैन पनि त साथी।
लु धेर बेर भइसक्यो है।
यता भुँडीतिर गर न, त्यता भइसक्यो।
अँ
भुँडीतिर चाहिँ धेर।
हाँस्न पो आँटे जस्तो गर्छ त हौ नानीले।
अँ मुचु मुचु हाँस्दैछ,
ल अचम्म।
ल छोड,
हेर्दैछ।
ए थोरै थोरै नाभितिर त्यता नपरोस् है।
बिस्तारो गर्ने
ल ल ल हाल, उ गर त,
सर
काखीमा लगाइदिनु,
ढाडतिर पनि हाल,
त्यो त अहिलेको
काखीमा।
काखीमा।
खै पुस्ने लाउने त्यसले हो दल्ने।
होइन होइन, हातैले हुन्छ।
भयो भयो भयो।
होइन होइन, त्यो दल्ने कहाँ थियो
अहिलेको थियो
ए हातले होइन अर्को खोइ
बट्टा? उयो उयो अघि भनेको
हौ त्यसले दल्ने हो। त्यो ल्याएको के काम त?
ए अघि मिस्टेक गरी पठाए, अघि मिस्टेक गरी पठाए,
अलिक मिस्टेक भइगयो नि श्याम सर। हो बिस्तारै बिस्तारै।
ल्याएको चाहिँ के काम त?
यसो गर्नुपर्छ, तिमीले जानेनौ,
ए नाभिमा जान्छ है, नाभिमा। अँ जानेन हौ अरे।
अब जानेनौ तिमीले त। अनि अब यहाँ अब
अहिले त जानेन अरे।
हो ल आमामा यो पाउडर हाल्नुहोस् त्यहाँ अलिकति। कहाँ पो थियो यो होइन पाउडर? अँ यी
त्यही उसमा हाल्ने पाउडर त्यो त्यही
यहाँ छ।
हुन्छ
दल्नेमा चाहिँ अलिक दल्ने।
त्यो घाँटीको यस्तोमा अनि काखीको चेपहरूमा बेसी लाग्छ।
होइन उयसमा पहिला उयो हाल्नु न, उयो
टोकरीमा हाल्नु न, टोकरीमा।
स्याम सर
हजुर,
पाउडर पुगेन भने यहाँ छ ल, खोलेर राख्नु न।
यहाँ फ्यास फ्यास पारौँ त।
फ्यास पार्ने कि फ्यास
यसरी यसो यसो गर्नु न, यसो यसो यसो।
खै ल्याउनु त
बेसी पनि हाल्नु हुँदैन है पाउडर। स्याम्पू हाल्दैछ कि पाउडर हाल्दैछ?
पाउडर हौ।
ल ल ल भयो भयो।
ल
अनि कचक कचक गर्दैछ त।
छोराछोरीको बाउहरू त सबजना।
उता पल्टेको उसलाई डढेलोमा हालिदिनु न, डढेलोमा हाल भनेर पल्टाइदिएको थियो।
ए हो, ल ल ल ल
ओ हो, डढालोमा हाल भनेर पल्टाएको रहेछ।
पाउडरै हाल्नु।
ल केटा डढेलोमा हाल भनेर यसले।
अब यता पल्टिनु लगाउनु ल,
अब यता पल्ट्यौँ त सर, कहाँ त्यसरी हुन्छ
अब पल्ट्यौँ त सर।
हातमा अझै लागेको छैन राम्ररी।
त?
त्यसरी दल्ने होइन,
कति राम्रो।
रुँदैन भनेको त है।
सर, झ्याप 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 दल्ने होइन क्या, त्यसरी झ्याप झ्याप हो, त्यसरी हो,
हजुर
अनि कहाँ हुन्छ त, चिलाइराखेको होला, आनन्द भइरहेछ।
त्यसरी
होइन, यहाँ अब हामीले जानेनौँ भने भरे कमेन्टमा हामीलाई हान्नुहुन्छ नि त।
टाउकोमा लगाइदिने
टाउकोमा
त्यो रातो
होइन।
पर्दैन हौ।
रातो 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 रातोतिर सबै सेतो बनाइदिनु।
ए टाउकोतिर पनि
यहाँ निधारमा पर्यो नि त। के केटो कुलुक्क भइसक्यो के को?
अँ त्यो त्यो यसरी
लु भयो भयो, अब
ल भयो,
अब यो छ नि, यो
लुगा लगाइदिउँ, ढिलो धेर भयो नानीलाई।
सर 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 त्यो रातो रातो अनि लगाइदिनु,
त्यो डब्बा चाहिँ नगर्नु न डब्बा
नै होइन, यो
भयो भयो
डब्बाबाट नगर्नु न लुगा। अरे
भयो भयो,
होइन काखीमा हौ। ल ल ल ल
यहाँको काखीमा चाहिँ अलिकति।
भयो, लाग्यो लाग्यो।
भयो, उयो लाउनु, लुगा लगाइदिनु। अब
खेलाउ खेलाउ लाग्दो भएछ नानी त।
बेसी भयो सर, होस् छोडिदिनु अब।
ल ल ल,
ल भयो भयो
लु अब त्यो
लु लुगा लगाइदिनु।
यसले हाल्ने जान्यौ नि बहिनी।
अँ
ल लुगा लगाइदेऊ त,
सबै डेमो भइसक्यो। ल डेमो,
श्याम दाइ यो पनि
डेमो भइसक्यो होइन, देखाइसक्यो होइन।
डेमो भइसक्यो। अब
डेमो भयो। ल डेमो।
ल त्यो हो, त्यो लुगा हो त्यो ठ्याक्कसँगले।
ए झिँगा भड्किरहनु भयो।
अब झिँगा कालिहाल्छ नि बर्खाको बेला।
हट झिँगाहरू भाग। यहाँ झिँगा आयो भने यसले लखिनुपर्छ यस्तो पारेर।
हो ल टक्कसँगले हो।
भयो भयो, त्यत्रो हम्किनु पर्दैन।
ए त माथि राख्नु न, कहाँ राख्नु?
यो लुगा नि कसरी लगाइदिने हौ?
अब म चाहिँ अलिकति भन्न चाहेँ होइन, अलिकति
त्यसरी
अँ
भन्न चाहेँ, के भन्न चाहेँ भने होइन, यो नानीको बारेमा चाहिँ म चाहिँ एकदमै भाग्यमानी नानी छ, किनकि एउटा गाईको गोठमा एउटा जङ्गलमा जन्मिनु
नसर्नु न पछाडि
ल
भनेको भविष्यमा भाग्यमानी हो।
बाँसघारी थियो हौ।
बाँसघारी हेर्नुहोस्, त्यस कारणले यी नानीलाई
ए उसको टाउको थाम्नु, टाउको थाम्नु, टाउको थाम्नु,
ल
आशीर्वाद दिन चाहन्छौँ हामी है।
सुताउ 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 सुताउ।
सुत सुत सुत
टाउको थाम्नु, टाउको थाम्नु।
सुत सुत।
बिचरा राम्रो
सुताउ सुताउ, उता खुट्टाबाट तान अलिकति।
यसलाई यता लानु
त्यो त्यतै हो क्या, उताको अर्को छ। यिनले लाउनै जान्दिन रहेछन्, कसरी हुर्कायो नानी, थाङ्नामा मात्र हुर्कायो, यस्तो भोटो सोटो लगाइदिएको छैन। ए
बोल न बोल,
केटा त खतरा रहेछ।
केटो खतरा रहेछ,
केटो खतरा।
राम्रो छ नि।
त्यही कारणले हामी अब सबै
उहाँ हाम्रो ज्वाइँले भन्नुभएछ, हाम्रो मम्मीले त बाँसघारीमा बच्चा
ल ल ल,
कस्तो
भेट्नुभयो भनेर
टोपी लगाइदेऊ
राम्रो छ।
बाँसघारी यत्तिकै अरे बच्चा नहुने मान्छे कतिहरू हुँदो रहेछन्, बच्चा पीडित मान्छे भन्दै हुनुहुन्थ्यो।
टोपी।
खोल्यो भने त म अलिकति म माइक ल्याउनु त। जतिजनाले यी नानीको लागि होइन सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, तपाईँहरूलाई हामी मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले गर्नुपर्ने सहयोगै यही हो।
एकछिन मात्रै लगाइदिनु, उसको नाभि उता तल गरेर है अहिले कट्टु तल
हेर्नुहोस्, धरानबाट हाम्रो दिदी एकजना सिस्टरले सहयोग गर्नुभयो, कपडाहरू
डाइपर पहिला लगाइदिनु,
डाइपर लगाइदिनु न, डाइपर चाहिँ
दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बेलुका सुत्ने बेला।
त्यो नाभिले दुख्छ, नाभिले अहिले
र दुर्गा दिदी युकेबाट जस्तै धेरैजनाले सहयोग गर्नुभएको छ, हामी
छ नि होइन?
अहिले त्यो कि त्यो धोती लगाइदिनु
धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँसँग
अहिले त धोती मात्र बेरिदिनु न
यो निकाल्नु, यो
एक रुपियाँ निकाल्ने पैसा एक रुपियाँ थिएन पैसा, त्यस कारणले
सर, धोती मात्र बेरिदिनु, त्यो सेतो धोती
त्यो धोती लगाइदिनु हो कि त्यो व्हाइट कलरको धोती हो?
त्यो अहिले त्यसको नाभि
धोती होइन हुन्छ यो गर्ने,
हुन्छ हुन्छ, ठिकै छ।
नाली निक्लेछ क्या।
सबैले सहयोग गर्नुमा धन्यवाद दिन चाहन्छु।
सिरानी लगाइदिनु, दुईतिर हो त लगाइदिनु।
र जतिजनाले हेर्दै हुनुहुन्छ अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी सहयोग रकम
यो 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 चाहिँ
उल्टो भयो नि श्याम सर।
या सहयोग कपडा या भाले नै के सहयोग गर्न चाहनुहुन्छ तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने, यो स्क्रिनको नम्बर सम्पर्क गर्नुभयो भने हामी फेरि आएर
त्यो नाभि चाहिँ
उल्टो त लगाइदिएछ त, यहाँ हेर टोपी उल्टो लगाइदिएछ हौ।
चाहिँ हामी उल्टो र सुल्टो चिन्नुहुन्न, चस्मा ल्याइदिउँ,
ए सुल्टै हो, सुल्टै हो श्याम सर,
सुल्टै हो, सुल्टै सुल्टै हो।
लगाउनु
सुल्टै हो, सुल्टै हो।
अहिले
ल यहाँ लगाइदिउँ।
सुल्टै हो, तपाईँ चाहिँ लगाइदियो चस्मा।
अँ
ल ल कस्तो
कपडा त अहिले यो बेबीको लागि त केही पनि पर्दैन है,
बिचरा तपाईँलाई, सरी है, म त तपाईँको गल्ती होला भनेको, उनीहरूको चाहिँ गल्ती रहेछ नि त।
यसलाई यसरी फोल्ड गर्ने हो के, तपाईँले त देखेको भागमा फोल्ड गर्ने हो के,
म चस्मा यी उल्टो जस्तो देखिँदो रहेछ नि त नि।
ल भयो भयो,
ए त्यसलाई फोल्ड गर्ने हो के
यसलाई
ए फोल्ड
यसरी।
फोल्ड यस्तो गर्ने रहेछ के, अहिले बुझ्यो।
गर्ने रहेछ के। ए
ल भाग उता।
ल अब ल
ल त्यो अब खै त्यहाँ झिङ्गा सिङ्गाले हान्छ खान्छ।
अब र सम्पूर्णले सहयोग गर्न सक्नुहुनेछ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्णले यी बच्चाको, यी बालकको बारे विषयमा
एकछिन अब यहाँ हेर्नु, यहाँ हेर्नु, जङ्गलमा जन्मिएको बच्चा हेर्नु, साँच्चीकै भन्नुपर्दा ए हाई गर्दैछ, कति राम्रो
यहाँ
ए तिमीहरू उता जाऊ,
बेबी छ होइन, क्यामेरा पनि राम्रो फोकस गर्नु होला। अनि अब हेर्नुहोस् यस्तो राम्रो हेर्दाखेरि यो बच्चा चाहिँ जङ्गलमा जन्मियो भन्ने सुन्दाखेरि होइन साँच्चीकै मन रोएर आउँछ।
हेर त कति
हेर्नु मजाले खेलिरहेको छ है, यस्तो दामी, यस्तो मजाले हाँस्दैछ, मुसु मुसु हाँस्दैछ। हाम्रो नेपाली समाज कतिसम्म अझै अज्ञानी छ अनि अझैसम्म चाहिँ बुझ्नुमा चाहिँ कति चाहिँ डिफ्रेन्ट छ भन्ने कुरा चाहिँ अझै यो घटनाले पनि बुझिन्छ।
हुँदैन, त्यहाँ जान अगाडि
किनभने यस्तो बच्चा हेर्नुहोस् त, यस्तो राम्रो बच्चा चाहिँ जङ्गलमा जन्माउनुको लागि चाहिँ आमालाई सुत्केरी व्यथा लागेको महिलालाई चाहिँ जङ्गलतिर खेदाइन्छ भने यो हाम्रो नेपाली समाजले अझै पनि मानवता के हो भन्ने कुरा बुझ्न अझै धेरै नै
बस त्यहाँ बस्नु।
एकदमै एकदमै एकदमै
समय लागेको रहेछ भन्ने पनि हामीले बुझ्न सक्छौँ। हेर्नु अहिले यो बच्चाले यति राम्रो लत्ता कपडा लगाएर होइन, यो पाउडर साउडर लगाएर मजाले खेल्न पनि थाल्यो होइन। अघि आमाले त्यो के अरे उयो कपडालाई बेरिरहेको थियो, अस्ति हामीले त्यो कपडाहरू पनि किनेन नि त, त्यतिकै हतार हतार भएर गयो, त्यो उतैबाट पठाउने कुरा थियो नि त, अनि होल्ड गर्नु भन्नुभएको थियो। अनि लिएर आउँदाखेरि हेर्नु कि मजा
हाम्रो कुन दिदीले पठाउनु भएको नाम भन्नु त फेरि,
छैन,
अघिको भिडियोमा भनेको छु।
हाम्रो अहिलेको दिदीको नाम के पो?
कपडा ओढाइदिनु पर्दैन।
बिग सर, त्यो दिदीको नाम के पो?
पर्दैन अहिले
धरानबाट कपडा पठाइदिने
सन् कुमारी राई
सन्जु।
सन्जु कुमारी राई, धरानबाट पानमारा वडा नम्बर कति पो?
6
6बाट पठाइदिनु भएको छ। उहाँलाई अझै पनि
धेरै है।
है
उहाँले नानीलाई सहयोग गर्नुभयो, उहाँको पनि कहीँबाट आउने आशिष मिल्छ पक्कै पनि धन्यवाद दिन चाहन्छु। र हामी अन्तिम क्षणमा छौँ र जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो, यी नानीको बारेमा जिन्दगीको शुभकामना दिनुहोला, सुस्वास्थ्यको कामना गरिदिनु होला, प्रार्थना गरिदिनु होला र पक्कै पनि यी नानी भाग्यमानी हुन्छ भन्ने हामी आश गर्छौँ। भोलि गएर यी नानी देशकै लागि हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो, रवि लामिछाने जस्तो, सुदन गुरुङ जस्तो युवा नेता हुनुपर्छ देशको निमित्त, देशको लागि
भविष्यको कर्णधार।
भविष्यको कर्णधार र देश जोगाउनको लागि पक्कै पनि सक्छ भन्ने सम्पूर्णले हामी आशीर्वाद प्रार्थना गरौँ है। यी नानी पक्कै पनि हेर्नुहोस्, अब हामीले नदेखे पनि हाम्रो बालबच्चाले हेर्छ होला यो भिडियो, पछि देख्नेछ, यी नानीको भविष्य राम्रै हुनेछ भन्ने हामीले सबैले अनुमान गरिसक्दै सकेका छौँ भन्दै अहिले भने हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ।
कुरा होइन, नुहाउने कुरा हो।
हस्त नमस्ते सेवारो।